लिम्बूहरूको ऐतिहासिक राजधानी धरानको विजयपुरलाई पुरातात्विक सङ्ग्रहालयको रूपमा स्थापित गरोस्। खुवालुङ भन्ने ठाउँ छ जसलाई सांस्कृतिक र ऐतिहासिक रूपमा संरक्षित गर्नुपर्छ।
जरिमानाको व्यवस्था गर्छौँ। त्यो भनेको 500देखि 50,000सम्म पनि लाग्न सक्छ। र अर्को एउटा बुँदाहरू पनि हामीले थप्नेछौँ, जसमा हामीले जरिमाना रकम श्रम भुक्तानीद्वारा परिपूर्त पनि गर्न सकिने गरी विधेयकमा आउनेछ। मानवीय त्रुटिले मात्रै एक्सिडेन्टहरू धेरै भएका छैनन् र हाम्रो रोडको कन्डिसनले गर्दा नि धेरै दुर्घटनाहरू भएको छ। ट्राफिक नियमको विषयमा, अब ट्राफिक नियमको विषयमा धेरै टिका टिप्पणीहरू आयो। अहिले मैले तथ्याङ्कहरू मार्फत ट्राफिक नियमन किन जरुरी छ म बताउन चाहन्छु। र यहाँ धेरै भ्रमहरू छर्नुभयो क्या, एकदमै भ्रम पनि यति भ्रमित बन्नुभयो आफै र सबै दुनियाँलाई नै भ्रममा राख्नु भएको छ मान्यज्यूहरूले, कोही कोही मान्यज्यूहरूले, त्यो पनि मैले क्लियर गर्न चाहन्छु। विगत 5 वर्षमा टोटल एक्सिडेन्टको सङ्ख्या 1,25,564 वटा एक्सिडेन्ट रेकर्ड गरिएको छ विगत 5 वर्षमा। यो चाहिँ अब दुईवटा क्याटेगोरीको एक्सिडेन्टहरू छ। एउटा
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? मान्य सदस्य एकछिन मन्त्रीजीको सकिएपछि गरौँ। मान्य सदस्यले 1 मिनटभित्र राखौँ। मान्य मान्छे एकैछिन।
सभामुख महोदय, समयको लागि धन्यवाद। मान्य मन्त्रीज्यूले दुईटा कुरा हामीलाई गम्भीरतापूर्वक आक्षेप गर्नुभयो। पहिलो कुरा, हामी माननीयहरूले ठुलो भ्रम र अन्यल पैदा गरेका छौँ। सभा महोदय, यो भ्रम र अन्यल जो हामीलाई लाञ्छित गरेर लगाइयो, हामीले त्यस्तो सिर्जना गऱ्यौँ भनेर, यो कुरा गलत हो। यस कुरालाई सच्याइ पाऊँ। दोस्रो कुरा सभा महोदय, उहाँले 3 वर्षमा चाहिँ 1270 अर्ब रुपियाँ हामी बजारमा ल्याउँछौँ भन्नुभयो। अहिले त भर्खरै यहाँ एक वर्षको आर्थिक वर्षको बजेट पारित भएको छ। कसरी यो 3 वर्षको कुरा उहाँले प्रक्षेपित गर्नुहुन्छ? धन्यवाद।
मान्य मान्छे अगाडि बढौँ।
ट्राफिक नियम किन जरुरी छ भने अहिले हामीले हाल रेकर्ड गरेको विगत 5 वर्षको टोटल एक्सिडेन्टको सङ्ख्या 1,25,564 रहेको छ र यसमा ओभर स्पिडको कारणले गर्दा मात्रै 59,423वटा दुर्घटना घटेको छ र केयरलेसनेस, गाडी चलाउँदा फेरि निदाएको केस होला, मोबाइल चलाएको केस होला, ध्यान भड्केको केस, त्यस्तो केसले गर्दाखेरि 35,145वटा एक्सिडेन्ट भएको छ। यो ड्रिङ्क एन्ड ड्राइभ केसबाट चाहिँ 7,419वटा यस्तो खालको एक्सिडेन्टहरू भएको छ र लास्ट 5 वर्षमा रोड एक्सिडेन्टबाट मात्रै 12,452जनाको ज्यान गएको छ। र यो हाम्रो अझै भर्खरै नारायणघाट बुटवल सडक र पोखरा मुगलिङ सडकमा त यति धेरै दुर्घटना भएको छ कि केही महिना अगाडि नै 3जना साना साना बच्चाहरूले एउटा ओभर स्पिड गाडी ल्याएर उहाँहरूलाई चाहिँ त्यो कारणले गर्दाखेरि उहाँहरूको त्यो सानो बच्चाहरूको मृत्यु भएको घटना पनि थियो। यो सबै कारणले गर्दाखेरि अब हामीले धेरै सडकहरू अपग्रेड गर्दैछौँ। अहिले सुरक्षित सडक भइसकेका छैन र अहिलेको ट्राफिक जरिमानाहरू पनि वैज्ञानिक छैन र यसलाई वैज्ञानिकरण गर्ने क्रममा अब केही विषयहरू चाहिँ जुन मैले त अहिलेसम्म आफ्नो हातमा हेरेको त छैन कति छ जरिमाना भनेर, र मान्यज्यूहरूले प्रस्तुत चाहिँ गर्नुभएको त त्यस्तो होइन, उहाँहरूले प्रस्तुत गरे भन्दा फरक छ। हाल चर्चामा रहेको जरिमाना मिडियामा आए जस्तो ओभर स्पिडको 50,000 यो त्यो भनेर त्यस्तो खालको कुराहरू आएको छ, त्यस्तो खालको छैन। हामीले चाहिँ व्यवस्था अहिलेको अबको व्यवस्था चाहिँ कस्तो गर्न खोजेको छौँ भने रेन्ज भनेको स्पिडको इन्टेन्सिटी र रिपिटेसन। उदाहरण दिन्छु मैले ओभर स्पिडकै भनेको एउटा कुनै ठाउँमा 40 अथवा 30 किलोमिटर लिमिट राखेको छ भने, स्पिड लिमिट राखेको छ भने 35 अथवा 40 को स्पिडमा उसले ओभर स्पिडको कसुर पऱ्यो भने उसलाई 500 जरिमाना लाग्न सक्छ र त्यही ठाउँमा 100को स्पिडमा आयो भने 5000 लाग्न सक्छ। र यही कुरा पटक पटक रिपिट गरिराख्यो, एउटै 500को इन्टेन्सिटी चारचोटि पाँचचोटि रिपिट गरिराख्यो भने 50,000सम्म पुग्न सक्छ र 30-40को इन्टेन्सिटी रिपिट गरिराख्यो भने उसको 5000सम्म पुग्न सक्छ। त्यही भएर स्पिड र स्पिड इन्टेन्सिटी र रिपिटेसनको आधारमा हामीले जरिमानाको व्यवस्था गर्छौँ। त्यो भनेको 500देखि 50,000सम्म पनि लाग्न सक्छ। त्यसपछि पनि अझै गल्ती गर्नुभयो भने लाइसेन्स रद्द हुने खालको व्यवस्था हुनसक्छ। र अर्को एउटा बुँदाहरू पनि हामीले थप्नेछौँ, जसमा हामीले जरिमाना रकम श्रम भुक्तानीद्वारा परिपूर्त पनि गर्न सकिने गरी विधेयकमा आउनेछ। त्यो पनि हामीले तयारी गरिरहेको छौँ। र हाल हाम्रै यहाँ सदनमा चाहिँ अस्तिको केसमा 10,000 जरिमाना तिर्न नसकेर आत्मदाह गर्नुभयो भने भ्रम फैलाइयो, अब भ्रम फैलाइयो। यस्तो भ्रम चाहिँ नफैलाउनु होला। हामीले नागरिकलाई ट्रिगर गर्ने, उस्काउने काम गर्नु हुँदैन। यस्तो केसमा चाहिँ हामीले एकदम संयमित भएर समस्याको समाधान पो गर्ने हो त, सबै कुराहरू गर्न हुँदैन। र यो मानवीय त्रुटिले मात्रै एक्सिडेन्टहरू धेरै भएका छैनन् र हाम्रो रोडको कन्डिसनले गर्दा नि धेरै दुर्घटनाहरू भएको छ। धेरै अहिले सडकको कारणले गर्दा मात्रै, ओन्ली सडकको कारणले गर्दा मात्रै हामीले गएको 5 वर्षमा 2788वटा दुर्घटना भएको तथ्याङ्क छ, जसमा मौसमको कारणले गर्दा 422वटा दुर्घटनाहरू भएका छन्। अहिले अब यस्तो खालको यो खालको दुर्घटनाहरू हामीले अहिलेको अहिले सबै ठिक गर्न नसके पनि अहिले हामीले विपद प्राधिकरण मार्फत अथवा हाम्रो मन्त्रालय मार्फत पनि अहिले ठाउँ ठाउँमा उपकरणहरू राखेको छौँ र संवेदनशील क्षेत्रमा सडक बन्द गरेर भए पनि नागरिकको रक्षा गर्नेछौँ। अहिले हामीले कहीँ रिस्क एरियाहरू हुन्छ, high risk, high flood risk एरियाहरू भएको ठाउँमा, पहिरो खस्ने ठाउँमा, त्यस्तो ठाउँमा पानी परेको खण्डमा हामीले सडक नै बन्द गर्ने गरेको छौँ, अहिले गरेको छौँ नागरिकको जीवन रक्षाको लागि। र यस्तै खालको केसलाई, यही केसलाई सम्बोधन गर्नको लागि नै हामीले अहिले पालिका केन्द्र र जिल्ला केन्द्रसम्मको सम्पूर्ण सडकहरूलाई चाहिँ 2 लेनमा विस्तार गर्नेछौँ भनेर बजेटमा घोषणा गरेको कारण पनि यही हो। किनभने हामीले बजेट मागको आधारमा गरेको छैनौँ, हामीले डेटा र मागको आधारमा गरेको छौँ। त्यही भएर नै यो सबै डेटाहरू अध्ययन गरेर नै अहिलेको ऐनहरू संशोधन भइरहेको छ, अहिलेको अवस्था मध्यनजर गरेर अहिलेको विधेयकहरू ड्राफ्ट भइरहेको छ र अहिलेको अवस्था र डेटाहरूलाई मध्यनजर गरेर नै अहिलेको बजेटहरू बनेको छ।
लिम्बूहरूको ऐतिहासिक राजधानी धरानको विजयपुरलाई पुरातात्विक सङ्ग्रहालयको रूपमा स्थापित गरोस्। खुवालुङ भन्ने ठाउँ छ जसलाई सांस्कृतिक र ऐतिहासिक रूपमा संरक्षित गर्नुपर्छ, त्यतातर्फ राज्यले तत्काल घोषणा गरोस्। यी हाम्रा धरोहर हुन्, यी हाम्रा संस्कृति हुन्, यो किराँत सभ्यताको आज राज्यले संरक्षण गर्नुपर्ने चिज हो। यतातर्फ सरकारले ध्यान दिएन भने किराँतीहरूको मन मुटुमा देशप्रतिको माया र जवाबदेहिता।
यज्ञमणि न्यौपाने, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, किराँत संस्कृति सभ्यताको सन्दर्भमा मैले यसभन्दा अगाडि सम्मानित सदन मार्फत जानकारी गराएको थिएँ। लाग्छ सरकारले यसमा ध्यान दिएन। किराँत संस्कृति र सभ्यता कुनै जात, धर्म र लिङ्गको होइन, समग्र नेपाल र नेपालीको सार्वभौमिकतासँग जोडिएको ऐतिहासिक सभ्यता हो भन्ने कुरा मैले स्मरण गराएको थिएँ। पुनः सरकारको आज ध्यान आकर्षण गराउँछु। किराँत संस्कृतिको सन्दर्भमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दा पनि किराँती सभ्यताहरूसँग पृथ्वीनारायण शाहले जितेको नभई सम्झौता भएको हो। त्यसैले आज राज्यले यतातर्फ पुनर्विचार गरोस् म भन्न चाहन्छु। किराँतीहरूको आफ्नो सभ्यतामा आफ्ना मौलिकताहरू छन्, यो राष्ट्रका धन हुन्, त्यसलाई म संरक्षण गर्नुपर्ने तर्फ सरकारको ध्यान आकर्षण गराउँछु। एक, किराँत र लिच्छवीको अन्तिम युद्धमा मृत्यु भएका 800 सेनाहरू जो च्यासल भन्ने ललितपुरको ठाउँ छ त्यहाँ 800 जनाले मृत्युवरण गरिएका थिए, त्यो ठाउँलाई आज चाहिँ च्यासल किराँत शहीद पार्कको घोषणा गरिनु पर्दछ। 2, किराँतका प्रथम राजा यलम्बरले विजय हासिल गरिसके पश्चात गोपाल वंशलाई हराइसके पश्चात यले सम्वत सुरुवात भएको हो। आज 2086 चलिरहेको छ। माघे सङ्क्रान्तिबाट यो परिवर्तन हुन्छ। यसलाई राष्ट्रिय सम्वत घोषणा गरियोस्। 3, महेन्द्र जस्तो शासकले 1831 को सन्धिलाई निरन्तरता दिँदै भएको राजपत्र 2021 सालमा जारी भएको छ। त्यसको प्रकरण नम्बर दफा 7 कमा किपट प्रथालाई समेत निरन्तरता दिने गरिकन संरक्षण गरिएको छ। त्यसैले 1831 को सन्धिलाई संरक्षण गरियोस्। बागमतीमा नेवार र तामाङ, गण्डकीमा गुरुङ र मगर जस्तै कोशीमा पनि राई, लिम्बू र मैथली भाषालाई राष्ट्रिय भाषाको रूपमा घोषणा गरियोस्। यो तत्काल गरिनु पर्दछ। भोजपुर, उदयपुर र धनकुटा जिल्लाको सङ्गम क्षेत्रमा रहेको ऐतिहासिक तथा प्राकृतिक महत्त्वको खुवालुङ भन्ने ठाउँ छ, जसलाई सांस्कृतिक र ऐतिहासिक रूपमा संरक्षित गर्नुपर्छ। त्यतातर्फ राज्यले तत्काल घोषणा गरोस्। मुन्दुमलाई राष्ट्रिय ग्रन्थको रूपमा अन्तर्राष्ट्रियकरण गरोस्। लिम्बुवानको चाहिँ श्रीजङ्गा याक्थुङ लिपि आज प्रसिद्ध रूपमा रहेको छ, यसलाई राष्ट्रिय लिपिको रूपमा तयार गरोस् र लिम्बूहरूको ऐतिहासिक राजधानी धरानको विजयपुरलाई पुरातात्विक सङ्ग्रहालयको रूपमा स्थापित गरोस्। यी हाम्रा धरोहर हुन्, यी हाम्रा संस्कृति हुन्। यो किराँत सभ्यताको आज राज्यले संरक्षण गर्नुपर्ने चिज हो। यतातर्फ सरकारले ध्यान दिएन भने किराँतीहरूको मन मुटुमा देशप्रतिको माया र जवाबदेहिता घट्छ भन्ने म सरकार।
स्पिड र स्पिड इन्टेन्सिटी र रिपिटेसनको आधारमा हामीले जरिमानाको व्यवस्था गर्छौँ। त्यो भनेको 500देखि 50,000सम्म पनि लाग्न सक्छ। र अर्को एउटा बुँदाहरू पनि हामीले थप्नेछौँ, जसमा हामीले जरिमाना रकम श्रम भुक्तानीद्वारा परिपूर्त पनि गर्न सकिने गरी विधेयकमा आउनेछ। मानवीय त्रुटिले मात्रै एक्सिडेन्टहरू धेरै भएका छैनन् र हाम्रो रोडको कन्डिसनले गर्दा नि धेरै दुर्घटनाहरू भएको छ। ट्राफिक नियमको विषयमा, अब ट्राफिक नियमको विषयमा धेरै टिका टिप्पणीहरू आयो। अहिले मैले तथ्याङ्कहरू मार्फत ट्राफिक नियमन किन जरुरी छ म बताउन चाहन्छु। र यहाँ धेरै भ्रमहरू छर्नुभयो क्या, एकदमै भ्रम पनि यति भ्रमित बन्नुभयो आफै र सबै दुनियाँलाई नै भ्रममा राख्नु भएको छ मान्यज्यूहरूले, कोही कोही मान्यज्यूहरूले, त्यो पनि मैले क्लियर गर्न चाहन्छु। विगत 5 वर्षमा टोटल एक्सिडेन्टको सङ्ख्या 1,25,564 वटा एक्सिडेन्ट रेकर्ड गरिएको छ विगत 5 वर्षमा। यो चाहिँ अब दुईवटा क्याटेगोरीको एक्सिडेन्टहरू छ। एउटा
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? मान्य सदस्य एकछिन मन्त्रीजीको सकिएपछि गरौँ। मान्य सदस्यले 1 मिनटभित्र राखौँ। मान्य मान्छे एकैछिन।
सभामुख महोदय, समयको लागि धन्यवाद। मान्य मन्त्रीज्यूले दुईटा कुरा हामीलाई गम्भीरतापूर्वक आक्षेप गर्नुभयो। पहिलो कुरा, हामी माननीयहरूले ठुलो भ्रम र अन्यल पैदा गरेका छौँ। सभा महोदय, यो भ्रम र अन्यल जो हामीलाई लाञ्छित गरेर लगाइयो, हामीले त्यस्तो सिर्जना गऱ्यौँ भनेर, यो कुरा गलत हो। यस कुरालाई सच्याइ पाऊँ। दोस्रो कुरा सभा महोदय, उहाँले 3 वर्षमा चाहिँ 1270 अर्ब रुपियाँ हामी बजारमा ल्याउँछौँ भन्नुभयो। अहिले त भर्खरै यहाँ एक वर्षको आर्थिक वर्षको बजेट पारित भएको छ। कसरी यो 3 वर्षको कुरा उहाँले प्रक्षेपित गर्नुहुन्छ? धन्यवाद।
मान्य मान्छे अगाडि बढौँ।
ट्राफिक नियम किन जरुरी छ भने अहिले हामीले हाल रेकर्ड गरेको विगत 5 वर्षको टोटल एक्सिडेन्टको सङ्ख्या 1,25,564 रहेको छ र यसमा ओभर स्पिडको कारणले गर्दा मात्रै 59,443 23वटा दुर्घटना घटेको छ। र केयरलेसनेस, गाडी चलाउँदाखेरि निदाएको केस होला, मोबाइल चलाएको केस होला, ध्यान भड्केको केस, त्यस्तो केसले गर्दाखेरि 35,145वटा एक्सिडेन्ट भएको छ। यो ड्रिङ्क एन्ड ड्राइभ केसबाट चाहिँ 7,419वटा यस्तो खालको एक्सिडेन्टहरू भएको छ। र लास्ट 5 वर्षमा रोड एक्सिडेन्टबाट मात्रै 12,452 जनाको ज्यान गएको छ। र यो हाम्रो अझै भर्खरै नारायणघाट बुटवल सडक र पोखरा मुगलिङ सडकमा त यति धेरै दुर्घटना भएको छ कि केही महिना अगाडि नै 3जना साना साना बच्चाहरूले एउटा ओभर स्पिड गाडी ल्याएर उहाँहरूलाई चाहिँ त्यो कारणले गर्दाखेरि उहाँहरूको त्यो सानो बच्चाहरूको मृत्यु भएको घटना पनि थियो। यो सबै कारणले गर्दाखेरि अब हामीले धेरै सडकहरू अपग्रेड गर्दैछौँ। अहिले सुरक्षित सडक भइसकेका छैन र अहिलेको ट्राफिक जरिवानाहरू पनि वैज्ञानिक छैन। र यसलाई वैज्ञानिकरण गर्ने क्रममा अब केही विषयहरू चाहिँ जुन मैले त अहिलेसम्म आफ्नो हातमा हेरेको त छैन कति छ जरिवाना भनेर, र मान्यज्यूहरूले प्रस्तुत चाहिँ गर्नुभएको त त्यस्तो होइन, उहाँहरूले प्रस्तुत गरे भन्दा फरक छ। हाल चर्चामा रहेको जरिवाना मिडियामा आए जस्तो ओभर स्पिडको 50,000 यो त्यो भनेर त्यस्तो खालको कुराहरू आएको छ, त्यस्तो खालको छैन। हामीले चाहिँ व्यवस्था अहिलेको अबको व्यवस्था चाहिँ कस्तो गर्न खोजेको छौँ भने रेन्ज भनेको स्पिडको इन्टेन्सिटी र रिपिटेसन। उदाहरण दिन्छु मैले ओभर स्पिडकै भनेको एउटा कुनै ठाउँमा 40 अथवा 30 किलोमिटर लिमिट राखेको छ भने, स्पिड लिमिट राखेको छ भने 35 अथवा 40को स्पिडमा उसले ओभर स्पिडको कसुर पऱ्यो भने उसलाई 500 जरिमाना लाग्न सक्छ र त्यही ठाउँमा 100को स्पिडमा आयो भने 5000 लाग्न सक्छ। र यही कुरा पटक पटक रिपिट गरिराख्यो, एउटै 500को इन्टेन्सिटी 4चोटि 5चोटि रिपिट गरिराख्यो भने 50,000सम्म पुग्न सक्छ र 30-40को इन्टेन्सिटी रिपिट गरिराख्यो भने उसको 5000सम्म पुग्न सक्छ। त्यही भएर स्पिड र स्पिड इन्टेन्सिटी र रिपिटेसनको आधारमा हामीले जरिमानाको व्यवस्था गर्छौँ। त्यो भनेको 500देखि 50,000सम्म पनि लाग्न सक्छ। त्यसपछि पनि अझै गल्ती गर्नुभयो भने लाइसेन्स रद्द हुने खालको व्यवस्था हुनसक्छ। र अर्को एउटा बुँदाहरू पनि हामीले थप्नेछौँ, जसमा हामीले जरिमाना रकम श्रम भुक्तानीद्वारा परिपूर्त पनि गर्न सकिने गरी विधेयकमा आउनेछ। त्यो पनि हामीले तयारी गरिरहेको छौँ। र हाल हाम्रै यहाँ सदनमा चाहिँ अस्तिको केसमा 10,000 जरिवाना तिर्न नसकेर आत्मदाह गर्नुभयो भने भ्रम फैलाइयो। यस्तो भ्रम चाहिँ नफैलाउनु होला। हामीले नागरिकलाई ट्रिगर गर्ने, उस्काउने काम गर्नु हुँदैन। यस्तो केसमा चाहिँ हामीले एकदम संयमित भएर समस्याको समाधान पो गर्ने हो, सबै कुराहरू गर्न हुँदैन। र यो मानवीय त्रुटिले मात्रै एक्सिडेन्टहरू धेरै भएका छैनन् र हाम्रो रोडको कन्डिसनले गर्दा नि धेरै दुर्घटनाहरू भएको छ। धेरै अहिले सडकको कारणले गर्दा मात्रै, ओन्ली सडकको कारणले गर्दा मात्रै हामीले गएको 5 वर्षमा 2788वटा दुर्घटना भएको तथ्याङ्क छ, जसमा मौसमको कारणले गर्दा 422वटा दुर्घटनाहरू भएका छन्। अहिले अब यस्तो खालको यो खालको दुर्घटनाहरू हामीले अहिलेको अहिले सबै ठिक गर्न नसके पनि अहिले हामीले विपद प्राधिकरण मार्फत अथवा हाम्रो मन्त्रालय मार्फत पनि अहिले ठाउँ ठाउँमा उपकरणहरू राखेको छौँ र संवेदनशील क्षेत्रमा सडक बन्द गरेर भए पनि नागरिकको रक्षा गर्नेछौँ। अहिले हामीले कहीँ रिस्क एरियाहरू हुन्छ, high risk, high flood risk एरियाहरू भएको ठाउँमा, पहिरो खस्ने ठाउँमा, त्यस्तो ठाउँमा पानी परेको खण्डमा हामीले सडक नै बन्द गर्ने गरेको छौँ, अहिले गरेको छौँ नागरिकको जीवन रक्षाको लागि। र यस्तै खालको केसलाई, यही केसलाई सम्बोधन गर्नको लागि नै हामीले अहिले पालिका केन्द्र र जिल्ला केन्द्रसम्मको सम्पूर्ण सडकहरूलाई चाहिँ 2 लेनमा विस्तार गर्नेछौँ भनेर बजेटमा घोषणा गरेको कारण पनि यही हो। किनभने हामीले बजेट मागको आधारमा गरेको छैनौँ, हामीले डेटा र मागको आधारमा गरेको छौँ। त्यही भएर नै यो सबै डेटाहरू अध्ययन गरेर नै अहिलेको ऐनहरू संशोधन भइरहेको छ, अहिलेको अवस्था मध्यनजर गरेर अहिलेको विधेयकहरू ड्राफ्ट भइरहेको छ र अहिलेको अवस्था र डेटाहरूलाई मध्यनजर गरेर नै अहिलेको बजेटहरू बनेको छ।